सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा, होइन। अनि अहिले चाहिँ म लाइक अलिक काम, पर्सनल कामले निस्केको थिएँ बाहिर, सो त्यो कारणले मैले भ्लग गरिनँ आज। गर्दिनँ भनेर सोचेको थिएँ, तर लाइक मलाई गर्न मन लाग्यो एक्कासी। बाइक चलाइरहेको थिएँ, you can C होइन, बाइक चलाइरहेको छु। म यहाँ छु यो लाइक कहाँ भन्ने, स्वयम्भू, भर्खर स्वयम्भू कटेँ म। अनि लाइक घर गइरहेको थिएँ, यहाँबाट मेरो घर पुग्छ नि त, तपाईँहरूलाई थाहा नै छ होला। एन्ड म गर्दिनँ आज भ्लग भनेर निस्केको कि तपाईँले देख्नुहुन्छ होला, मैले क्यामेरा पनि लगाएको छैन होइन। एन्ड म लाइक त्यो नै प्रिपेयरै छुइनँ कि म। ऱ्यान्डमली अब म काम सकाएर अनि म घर फर्किरहेको टाइममा मैले यहाँबाट जुन सिन देखेँ, लाइक होइन, खतरा लाग्यो क्या मलाई। हेर्नु न, क्यामेराले राम्रोसँग क्याप्चर त गर्नु सकेको छैन होइन, I don't know why, मेरो क्यामेरा के भएको है, तर हेर्नु ल, क्या बवाल के त्यो डाँडा होइन, सिन मलाई क्या राम्रो लाग्यो। अनि मेन त यस्तो क्लियर आइरहेको नि, यस्तो क्लियर, लाइक वाइल्ड राम्रो, वाइल्ड राम्रो होइन। अनि अब म चाहिँ अब घर जान्छु। ओके, यो सो this bike छ यहाँ, मैले साइडमा रोकेँ। अनि अब म यहाँबाट घर जान्छु। सो हामी घरमा गएर भेटौँ है त। केटा हो, ट्राफिकमा परेँ 75 सेकेन्ड्स। ल, कत्रो हुँदो रहेछ हौ, यहाँको लागि पनि रोक्दो रहेछ। यहाँ कहिले पनि यसरी परेको थिएन यार, यत्रो बेर त रोक्दो रहेछ हौ यो। ओके, यहाँबाट गयो भने चाहिँ म सिधै उता निस्किन्थेँ, तर फेरि यहाँबाट गयो भने मलाई लाग्छ टाढा पर्छ क्या। त्यहाँबाट राइट जानुपर्छ, राइट। एन्ड ठिकै छ यार, कति बाँकी छ यो? 40 सेकेन्ड्स जति बाँकी छ। जस अब टाइम हुन लाग्यो। यो आज चाहिँ कहाँबाट पानी परेको छैन है, अचम्म लागिरहेको मलाई। घाम लागिरहेको छ उतातिर त।
The next day.
So हिजो म लाइक त्यहाँबाट आएर भ्लगै गरिनँ। सो या I will continue गर्छु भनेर अनि म यहाँ लाइक त्यो हिजो मात्रै कन्टिन्यू गर्छु आज म। सो अब अहिले लाइक उठेँ, लाइक हिजो यस्तो भयो, हिजो त आएँ अनि त्यसपछि म गेम खेल्नु थालेँ एन्ड भिडियो पनि एडिट गर्नु थियो। सो भिडियो र फोटो पनि एडिट गरेँ, थम्बनेल। त्यसमा बिजी भएँ। बिजी भइसकेपछि मैले भिडियो बनाउने टाइम पनि पाएन। एन्ड एन्डिङ त के गर्नु छ, म दुईवटा क्लिप खिचेको थिएँ हिजो मैले। सो त्यो भ्लग आज कन्टिन्यू हुन्छ। लाइक आजको दिन र हिजोको दिनको दुवैलाई म मिलाएर मिक्स गरेर भ्लग निकालिदिन्छु। सो या, सो अब आज त अफिस जानु छ मलाई होइन, एन्ड ठ्याक्कै 9 बज्यो। सो अब खाना खान्छु अनि हेरौँ कतिखेर हुन्छ। अब खाना खान्छु म एकैछिनमा, 5-10 मिनटमा खाना खान्छु। अनि अब हामी खाना खाएपछि भेटौँला है त। सो अहिले अब म खाना खाइसकेँ होइन, अनि अब लुगा लगाउनलाई म यहाँ आएको छु कोठाभित्र। अब लुगा लगाउने न नर्मल, मैले अस्ति लगाएकै लुगा लगाउँछु। अनि युट्युब हेरेर चाहिँ म होइन, एन्ड लाइक युट्युबमा चाहिँ मैले आइसोस्पिडको जर्नी हेरेर आएको थिएँ कि लाइक होइन, त्यस खतरा लाग्यो त्यसको त्यो स्टोरी, लाइक अब इमोसनल पनि छ, खतरा पनि छ होइन। अब अहिले त खतरै भइसक्यो आइसोस्पिड त कहाँ हो कहाँ, वर्ल्ड कपमा पर्फर्मेन्स हान्थ्यो। So I was watching his journey होइन, अनि लाइक त्यसको त लाइक हुन्छ नि, अब हुन्छ नि त होइन, अब नेपालमा त अफकोर्स अब 10K subscriber पनि लाइक ह्युज डिल हो नि त नेपालमा होइन। नेपालमा त अफकोर्स 10K पनि, 10K subs, त्यहाँ त अब लाइक त्यसको चाहिँ लाइक 100K subscribe गर्दाखेरि पनि हुन्छ नि, अब त्यसको लाइफमा धेरै प्रब्लमहरू भएको रहेछ क्या। 100K subscribe गर्दाखेरि लाइक कसरी बे, अचम्म लाग्यो मलाई। नेपालमा 10K subscribe भने कोही मान्छेले प्रिटी गुड गर्न थाल्छ अलिकति, जे होस् यु नो जस्तो बिडी लाइक जे होस् लाइफ बिस्तारै बेटर हुन थाल्छ। यहाँ 10K subscribe भयो कसैको छ भने त्यसले बिस्तारै बिस्तारै अर्को 3-4 इयर्समा त राम्रै गर्न थाल्छ। Like 3-4 years, 1-2 इयर्समै गर्न थाल्छ, किनकि त्यसको 10K, 50K, 60K हुन थाल्छ एन्ड राम्रै हुन्छ। आइसोस्पिडको 100K थियो एन्ड स्टिल त्यसको लाइफमा यति धेरै प्रब्लम थियो। 6 मिलियन सब्सक्राइबर हुँदाखेरि पनि त्यसको लाइफमा प्रब्लम थियो। 6 मिलियन सब्सक्राइबर्स कसरी रे? लाइक नेपालमा 6 मिलियन छ कसैको भने लाइक लग्जरी लाइफ। यहाँ त नेपालमा त लग्जरी हुन्छ मान्छेको, त्यो हुन्छ नि, दुई चारवटा घर, दुई तिनवटा गाडी, I don't know अरू के के।
Foreign trips extra कुरा। 6 मिलियन सब्सक्राइबर छ भने कसैको है नेपालमा, सायद कसैको छैन क्या नेपालमा होइन। नेपालको छ न 1 million to 1 to 2 मिलियनको बिचमा छ क्या अरे, त्यस्तो लाग्थ्यो। सो भाइ त्यसको हेरिरहेको थिएँ अनि यसो हेरेँ घडी, घडी हेर्दाखेरि 9:30 भइसकेको थियो। सो अब मेरो क्यामेरामा पनि चार्ज भइसक्यो, 100 छ। अब माइक ला, माइकै बिर्सेँ ल्या, अब एप बाल्यो भने चार्ज छैन भने म मोटो भ्लग छोटो गर्छु, अनि भ्लग धेरै गर्छु, किनकि हिजो पनि खिचेको छ दुइटा क्लिप। सो आज यति खिचिहालेँ। मोटो भ्लग त्यस्तो भिडियो नगरेर पनि खासै फरक पर्दैन, अलिअलि त खिचिहाल्छु, किनकि यहाँ अफिस गएको, अफिसबाट यता आएको त्यो देखाउनु त पऱ्यो नि त। लाइक म अफिस गएँ है, अनि अफिसबाट गएर पनि आएँ त्यो। अनि अब लुगा लाउँछु। I hope आज म अलिकति चाँडो भएको अफिसको लागि, दिनकै धेरै ढिलो भइरहेको छु। अफिसले पनि ल्याङ ल्याङ गरिरह, म पनि ल्याङ ल्याङ गरिरहेको छु, म नि निस्किन खोजिरहेको छु, अफिसले पनि निकाल्न खोजिरहेको, ट्राई दुवैतर्फबाट भइरहेको छ। सो अब लुगा लाउँछु अनि हामी लुगा लगाएपछि भेटौँ है त। सो यहाँ आज चाहिँ अलिक बढी नै घाम पनि लागिरहेछ होइन, ठ्याक्कै अहिले लागेन फेरि। 10 बजेर 5 मिनट गइसकेको छ होइन। अनि अफिस ढिलै हो यो पनि भन्न मिल्छ, तर पानी अभियसली पर्छ होइन, किनकि यतापट्टि पुरै कालो कालो छ। सो यता पर्नु त पर्छ, तर घाम पनि लागि चाहिँ राखेको क्या बिहानदेखि, अहिले ठ्याक्क लागेन मैले भिडियो खिच्ने बित्तिकै। अब अफिसमा कतिको काम छ मलाई अलि आइडिया छैन है, किनकि हिजो म अफिस गएन नि त, सो त्यो कारणले पनि होला। अनि मेरो हेलमेट कस्तो अलिक नमिलेको नमिलेको जस्तो लागिरहेछ। हेलमेट मिलाउँ भने यहाँ अगाडि मिलाउँला। ओहो, अलिक बढी वाइल्ड जाम छ जस्तो छ आज त यार, के हो यो? के हो यस्तो यो? ओके, सो लास्टै जाम छ जस्तो छ यार है। म भित्रको बत्ती भित्रको बाटो हुँदै गइदिने हो कहाँ, यो बाटो त गएर कहिले पुग्नु म, उसै त ढिलो भइसक्यो अफिसको लागि। फेरि जहिले अफिस ढिलो भए बेलै हुने रहेछ कि। अस्ति पनि पानी पऱ्यो होइन, अनि ल्याङ भएको थियो, पानी परेर तनाव भइरहेको थियो। अब यो जामहरू के हो यो? I don't know के को जाम भइरहेछ त्यहाँ है, तर धेरै जाम भइरहेछ यार। जब त चाँडो पुग्यो भए चाहिँ हुन्थ्यो, तर फेरि यता पनि लाइक कहिलेकाहीँ त जाम भइरहेको हुन्छ, यहाँ पनि लाइक अफकोर्स गाडीहरूको जाम होइन कि मान्छेहरूको जाम लास्टै भइरहेको हुन्छ यार। यो मान्छेहरू टन्नै हिँड्दा हुन्छ कि मेन त बच्चाहरू। तर मलाई जहाँसम्म लाग्छ राति चाहिँ अफकोर्स होइन पानी पर्छ जस्तो लागिरहेको मलाई, लाइक रेनी सिजन भएको कारणले मात्रै त्यस्तो लागिरहेको, तर अब जे नि हुनसक्छ। अनि ओइ कसम। ओके, सो म मेन हाइवेमा आइसकेँ होइन। अनि अब कतिको जाम छ भनेर चाहिँ अलिक थाहा भइरहेको छैन मलाई, तर हेरौँ है त्यो उकालो हेरौँ है, त्यसो फेरि जाम छैन। तर अफकोर्स मलाई थाहा छ कलङ्की पछि जाम हुन थाल्छ। मेन अब उता त्यो कालीमाटी र त्रिपेश्वरमा चाहिँ जाम हुनसक्छ। कालीमाटी पनि लाइक कलङ्कीमा पनि जाम हुन्छ। कलङ्की त्यो जुन चोक क्रस हुने बित्तिकै I guess त्यहाँबाट चाहिँ जाम सुरु नै हुन्छ होला। म्याक्सिमम् टाइम त्यस्तै भएर आउँछ। अब यहाँ पनि अहिले आज पनि त्यही त हुन्छ होला। Let's see है त के हुन्छ। अफकोर्स अहिलेसम्म चाहिँ जाम छैन। सो घाम लागिरहेको छ, तपाईँहरूले देख्नुहुन्छ होला। हाम्रो घरतिर पनि घाम लागिरहेको थियो, तर अघि निस्किने बेला घाम लागेन खै किन। अनि मलाई आज यस्तो निन्द्रा लागिरहेको छ होइन, अस्तिको निन्द्रा पनि पुगेको छैन। अनि हिजो पनि लाइक अलिक ढिलै सुतेँ कि म, अनि निन्द्राले गर्दा निन्द्रा पुरै त्यो भइसक्यो मेरो। सो यहाँ त हेर्दाखेरि पनि त्यस्तो फेरि केही जाम त छैन। सो ठिकै छ, यतिसम्म स्योर भयो कि कलङ्कीसम्म चाहिँ जाम छैन है। अब जति पनि जाम हुन्छ त्यो सबै कलङ्की पछि नै हुन्छ होला, किनभने त्यहाँ पनि हुँदैन। मेन त अस्तिको त्यो वर्ल्ड कपको दिनले जुन निन्द्रा बिगारेको मेरो, त्यो कारणले हो, मलाई थाहा छ। तर यस्तो निन्द्रा लगाएर त होइन, म जुन एनर्जीले बोलिरहेको छु नि, यो एनर्जी ल्याउन यति गाह्रो भइरहेको छ नि मलाई। यस्तै घाम दिनभरि लाग्यो नि हुन्थ्यो नि यार, अनि बेलुका चाहिँ पानी नपरे हुन्थ्यो। ओके, 70 सेकेन्ड हुन्थ्यो ब्रो यार। मैले इन्जिन अलिकतिको लागि मात्र भए पनि अफ त हुन्छ भनेर अफ गरिदिएँ। 20 सेकेन्ड भइहाल्यो। क्या क्लियर देखेछ होइन हो कि। मैले त मलाई त लाइक अगाडि सुरुतिरको त्यो भिडियो, लाइक यो भिडियोको सुरुतिर मैले तपाईँलाई देखाउन खोजेको पनि त्यही हो कि लाइक काठमाडौँ त्यस्तो बेसी क्लियर देखिँदैन नि त कहिले पनि, लाइक होइन त्यो लाइक यस्तो देखेको थियो कि होइन, लाइक आज त आज अझै अलि त्यो भइरहेछ होइन, अलि त्यो त्यस्तो बेसी भिजन देखेको छैन। हिजो त्यहाँबाट त लिटरली रुख देखिरहेको थियो राम्रोसँग कि अब लाइक त्यस्तो सिन काठमाडौँबाट लाइक मैले आज 21 वर्ष भयो म होइन काठमाडौँ बसिरहेको, मैले 21 वर्षमा कहिले देखिनँ त्यो न। या कोरोनाको बेला देखेको थिएँ त्यो, किन सबैलाई थाहा छ कोरोनाको बेला त लाइक पुरै वर्ल्ड नै अब पल्युसन फ्री भएको थियो होइन।
तर यहाँ चाहिँ कोरोनाको टाइमलाई नगर्ने किन राख्ने हो भने लाइक काठमाडौँमा त्यस्तो सिन कहिले पनि देखेको थिएन। सो 9:25 हुन लागिसक्यो होइन, अनि म अब बल्ल कालीमाटी चोक पुग्न लागेको छु। सो I guess 10:35सम्म त म अफिस पुग्छु कि। त्यो भनेको लाइक नेक्स्ट 10 मिनट्समा पुग्ला त, 10 टु 15मा पुग्ला है। ठ्याक्क 10 मिनट्समा त पुग्न गाह्रै हुन्छ होला। अब लाइक ट्राफिकले पनि धेरै कुरा हेरिदिन्छ। यहाँसम्म त ट्राफिक छ जस्तो लागिरहेको छैन। त्रिपुरेश्वरमा त 100% छ होला अलिकति भए पनि। अब यहाँ अलिकति 2-5 मिनट ट्राफिकमा पर्न सक्ने सम्भावना पनि छ यहाँदेखि त्यो ब्रिजसम्म। ओहो, गर्मीले तातेको यार म त एक्सट्रिम, जताततै एक्सट्रिम देख्छु त यार। सो अब त्यस्तो फेरि जाम छैन त म भन्दिनँ कि, किनकि अफकोर्स अगाडि जाम देखिरहेको छु। तर यस्तो हो कि उता जानलाई चाहिँ जाम दिनुपर्ने हो होइन, तर लाइक यतापट्टि जानलाई चाहिँ यस्तो फेरि रोक्नु चाहिँ नमिल्ने पर्ने, लाइक खुइ खुइ मतलब सरर जानुपर्ने हो कि लेफ्ट जानुपर्ने होला चाहिँ। तर नेपालमा त एउटा यस्तो देश होला जहाँ लेफ्ट जानलाई पनि रोकिदिन्छ कि, इन्डिया पनि पर्छ होला तर या नो हेर्छु इन्डिया होइन तर। सो या 10 मिनट्स भइसक्यो होइन, ए भएन भएन, 10:30 हुन लाग्यो भर्खर। सो अर्को 5 मिनट्समा म अफिस पुग्छु होला। Let's see है त, let's see के हुन्छ। देख्नुभयो भने यहाँतिर पुरै त्यो घाम नलागेर पानी पर्ला जस्तो देखिरहेको छ नि त मौसम एकदमै होइन। सो जमामा चाहिँ अलिक चाँडै पानी पर्छ कि। ओके, सो अफिस पनि आइपुग्न लाग्यो है। अनि यता घाम लाग्नेको त केही पनि मैले देखिरहेको छैन। अफकोर्स पानी चाहिँ पर्ला जस्तो, यता पनि तर सेतै रहेछ। सो मेन कालो भएको चाहिँ कता हो त अघिदेखि? यता यो साइडतिर रहेछ। सो पानी त पर्छ, नपर्ने त होइन, अफकोर्स पर्छ त्यो त म। सो या अब आज अफिसबाट कतै बाहिर निस्किने काम पनि छैन, जुन कि मेरो अब हुँदैन हुँदैन है। अब त कति भन्नु त, म त थाहा नै भइसक्यो होला, यो काम हुँदैन। सो अब हामी सायद डाइरेक्ट भेट्ने भनेको अब अफिस सकेपछि हो, आफ्टर 6 होइन त। सो ओके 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 ओके, hello दाई, गुड मर्निङ, आरामै हुनुहुन्छ? एकदम दाई। अहिले म अफिसमा छु होइन, एन्ड निन्द्रा यस्तो लागिरह मेरो आँखा हेर्नु। मलाई घर भागेर सुतो गर्न मन लागिरहेको छ, काम पनि केही छैन, एन्ड एडिट गर्नु बाँकी छ अझै। मेन चाहिँ निन्द्रा यस्तो लागिरह, घर जान मन लागिसक्यो मलाई। मैले हिजो एन्डिङ गर्न बिर्सेको थिएँ होइन, त्यही भएर ठ्याक्कै म अफिस निस्किनु लागेको थिएँ आज होइन, ढिलो भइसक्यो म, तर मैले एन्डिङ गर्न बिर्सेको थिएँ हिजो। सो मलाई ठ्याक्कै याद आयो अनि एन्डिङ गरिहालौँ भनेर। सो आजकल अलिकति एक दुईवटा भिडियो भइरहेछ, सो अलि मैले एन्डिङ राम्रोसँग गरिरहेको छैन, त्यसको लागि धेरै धेरै सरी छ, तर बिस्तारै राम्रो हुन्छ। सो आज जसले पनि हेरिरहनु भएको छ यहाँसम्म लास्टसम्म, सबैजना धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।